युएसमा पनि धेरै फ्रस्ट्रेसन देखिरहेको छु, किनभने लिगल पेपरहरू मिलाउन गाह्रो छ, अनि त्यो देशको ट्याक्स सिस्टम टाइट छ, अरू सिस्टम पनि टाइट छ।
मेरो दिमागमा चाहिँ जम्मा दुईवटा कुरा आउँथ्यो जब म विदेशका सडकहरू घुम्थेँ। How are they doing it and why are we not able to do it? यही दुईवटा प्रश्नमै मेरो I think विदेश बसाइलाई समराइज गर्न मिल्छ।
त्यो अमेरिका र अरू देशमा हेऱ्यो भने नि दुई चरणभन्दा प्रधानमन्त्री हुँदिन्न, दुई चरणभन्दा राष्ट्रपति हुँदिन्न, होइन र? त्यो सबै कुराहरू छ नि हेर्दाखेरि त अब एकदम देशको अवस्था गन्जागोल मैले देखेँ।
विदेश जानलाई चाहिँ अझै मानिसहरूलाई चाहिँ लालायित बनाउनेतिर लाग्ने हो कि त्यसलाई रोक्नेतर्फ, र हामीले एउटा पोलिसीमै युटर्न ल्याउनु पर्ने, यो देशमा चाहिँ बस्न सकिन्छ, यो देशमा उद्यम गर्न सकिन्छ, आयार्जन गर्न सकिन्छ र एउटा एट्र्याक्टिभ डेस्टिनेसन हुन सक्छ।
र अस्ति त एउटा यो मस्यौदा पनि पास हुँदैछ। के पास हुँदैछ भने विदेशमा जानेलाई बिना धितो बिना इन्ट्रेस्ट लोन दिने।
हजुर, ऋण। नमस्ते अनि welcome सबैजनालाई
अच्छा,
Thank you,
आजको
thank you.
नमस्ते।
प्रोग्राममा। यो चाहिँ युनिभर्सिटी अफ थ्री जेनेरेसनले होस्ट गरेको एउटा पोडकास्ट हो। मेरो नाम चाहिँ प्रकाश ढोटेल अनि आज हाम्रो गेस्टहरू चाहिँ डाक्टर राजेन्द्र केसी हुनुहुन्छ अनि एकजना गेस्ट हाम्रो एकदमै प्यारो भाइ लयर यङ हार्दिक सुवेदी हुनुहुन्छ। सबैजनालाई welcome. अब ब्याकग्राउन्डको कुराहरू गर्दाखेरि चाहिँ सबैले आफ्नो आफ्नो ब्याकग्राउन्ड चाहिँ आफैले यसो भनिदिनुहुन्छ कि अझ त्यो बेटर होला कि?
अथवा यो एकदम ठिक छ। तपाईँबाटै सुरु गरौँ न। तपाईँको पहिला कहाँ जन्मिनु भयो होइन, अनि फेरि कहाँ पढ्नुभयो, अनि कहाँ फेरि अहिले के गर्दै हुनुहुन्छ सर?
हजुर। अब मेरो नाम चाहिँ प्रकाश ढोटेल। म अहिले चाहिँ कृषि व्यवसायी भनौँ है। अहिले चाहिँ हामी दुध दही मिठाईहरूको काम गर्छौँ। पढाइको हिसाबले अब जन्म यहीँ काठमाडौँ, हामी काठको बासिन्दा, कोठाटार। कोठाटार भनेको चाहिँ एयरपोर्टको ठ्याक्कै अपोजिट साइडमा छ। हामी त्यहीँको बासिन्दा, लामो समय भयो त्यहाँ बसेको। त्यहाँबाट प्लस टूसम्म नेपालमै हामीले पढियो अनि प्लस टू पछि चाहिँ युनाइटेड युएसमा मैले चाहिँ त्यहाँबाट Bachelor of Science in Accounting भन्छ। त्यहाँ मैले चाहिँ ब्रिगम यङ युनिभर्सिटी भन्ने युनिभर्सिटीबाट मैले चाहिँ एकाउन्टिङ पढेर अनि म एसपायरिङ सिपिए पनि थिएँ, सिएफए पनि गरिरहेको थिएँ। तर अब काम अनि त्यो पढाइसकेपछि एक लेभलमा त्यहाँ थोरै समय एउटा फाइनेन्सियल इन्स्टिट्युसनमा पनि काम गरेँ। त्यसपछि फेरि म नेपाल नै रिटर्न भएँ। म फर्किएको पनि, म गएको 2005को एन्डमा, फर्किएको 2012को बिगिनिङमा, 2012को जनवरीमा। भनेपछि 7 वर्ष झन्डै झन्डै 6.5-7 वर्ष चाहिँ युएस बसाइ भयो। त्यसपछि म यहीँ छु अहिले। फर्किएको पनि 13 वर्षभन्दा बढी भइसक्यो। अनि अहिले चाहिँ यहाँ आफ्नै दुध दही मिठाई अनि त्यो बाहेक अरू अरू साथीहरूसँग पनि अलिअलि कामहरूमा इन्भल्भ भएर गरिराखेका छौँ।
एज ए एन्टरप्रेनर भएर काम गरिरहनु भएको छ।
अन्टरप्रेनर नै भनौँ न एक लेभलमा त्यसरी गरिरहेछौँ अहिले चाहिँ। डाक्टर साहबले?
मेरो चाहिँ घर धादिङ, जन्मिएको ठाउँ घर धादिङ। अनि मैले अब धेरै लामो स्टोरी नभनौँ, सर्ट स्टोरी भन्नुपर्दा घर धादिङ। अनि मेरो पढाइ चाहिँ 10 क्लाससम्म धादिङ पढेँ। अनि त्यसपछि काठमाडौँ आएर पब्लिक कलेजमा एमबिए गरेँ। र त्यसपछि यो विशेष गरेर म सोसियल सेक्टरमा धेरै लामो काम गरेँ। अनि युएस गएँ, 5 इयर्स त्यहाँ बसेँ। 2006को इन्डमा फर्केँ। नेपालदेखि नै एकदम ठिक छ, अब यहीँ बढी काम गर्नुपर्छ भन्ने हिसाबले यहाँ आएँ। त्यसपछि मैले यो साउथ वेस्टर्न स्टेट कलेज सुरुवात गरेँ। त्यसको चाहिँ म क्याम्पस चिफ पनि त्यस बेलादेखि नै अहिलेसम्म छु। अनि अहिले यो हस्पिटालिटी सेक्टरमा पनि इन्भल्भमेन्ट छु, अनि सोसियल सेक्टरमा पनि छु र एग्रिकल्चरमा पनि छु। यो मिक्स खालको चाहिँ सेक्टरहरूमा छु। र विशेष गरेर मेरो बढी चिन्ता चाहिँ के हो भने नेपाल देश नै संसारको सबभन्दा बेस्ट कन्ट्री हो। यो देशमा धेरै हामीले काम गर्न सक्छौँ र यो देशमा धेरै अपर्च्युनिटी पनि छ, जुन हाम्रो जस्तो देश चाहिँ संसारमा कहीँ पनि छैन भन्ने मलाई लाग्छ। किनभने यो देशमा भूगोलले हिमाल, पहाड, तराई यस्तो राम्रो सुन्दर दिएको छ, हावापानी माइल वेदर छ। त्यसले गर्दा चाहिँ अब अहिले यही देशमा म काम गरिरहेको छु। मेरो सर्ट स्टोरी यही नै हो।
मेरो पनि म छोटोमा राख्छु। म जन्मेको हुर्केको काठमाडौँ नै। मेरो बुवा आमाको जन्मथलो चाहिँ झापा र मेरो पुर्ख्यौली, बुवा आमाको पनि पुर्ख्यौली घर चाहिँ तेह्रथुम र भोजपुर हो। म यहीँ जन्मेँ हुर्केँ र ए लेभलसम्म मैले काठमाडौँमै पढेँ। त्यसपछि म भारतको हैदराबादमा रहेको नालसार युनिभर्सिटी अफ लमा आफ्नो BALLB गरेँ र छोटो समयलाई मैले इजरायलमा पनि पढ्ने मौका पाएँ। त्यसपछि म नेपाल फर्केर केही समय काम गरिसकेपछि म बेलायत सरकारको चिभनिङ छात्रवृत्तिमा चाहिँ लन्डनको London School of Economics and Political साइन्सबाट कानुनमै स्नातकोत्तर गरेर नेपाल फर्केको हुँ र अहिले म नेपालमै कानुन व्यवसाय गर्छु र म एक हिसाबले धेरै सन्तुष्ट छु, किन भन्दाखेरि मेरो जीवनमै मैले विदेशमा बसेर काम गर्ने कहिले सोचेको थिइनँ र वकिल बन्छु भन्ने सानैदेखिको धोको थियो र आज त्यही बनेको छु। त्यसैले म एकदमै सन्तुष्ट छु आफ्नो पेसागत जीवनबाट।
अब यसलाई छ नि, यो हामीले सर्टली एउटा इन्ट्रोडक्सन गऱ्यौँ है। सर्ट हेर्दाखेरि मैले के देख्छु भने हामी दुईजना युएसबाट रिटर्न र यो देशमा काम गर्दैछौँ। उहाँ हाम्रो हार्दिकजी चाहिँ युकेबाट रिटर्नी र यही देशमा काम गर्दै हुनुहुन्छ है। यो हामीले सरसर्ती हेर्दाखेरि अहिले नेपालबाट छ नि हरेक दिन 3000-3500 मान्छेहरू आउट अफ नेपाल भइरहेछ। त्यो के को लागि भन्दा काम गर्नलाई, बेटरकै लागि है। अब हामी यो तिनजना हेर्दाखेरि लगभग मोर देन 25-26वटा देशहरू पनि घुमिसकेका छौँ है। र फेरि यो देशमा जन्म्यौँ, हुर्क्यौँ र विदेशमा बसेका पनि छौँ, थाहा पनि पायौँ। फेरि हेर्दाखेरि सबैको डेस्टिनेसन त अहिले युएस नै छ नि, युके छ, अस्ट्रेलिया छ, र त्यो बेस्ट कन्ट्री पनि हामी छोडेर आयौँ नि। भनेपछि तपाईँको विचारमा यो बेस्ट कन्ट्री छोडेर अब नेपाल त झन् बेस्ट नै भइहाल्यो होइन, र बेस्ट कन्ट्री यो सारा युथहरूको चाहिँ डेस्टिनेसन हुँदाहुँदै यो बारेमा हामी सेयरिङ गरौँ कि सबै मान्छेहरू युएस जाँदाखेरि, युके जाँदाखेरि सबैले अपर्च्युनिटी पाउँछ त, अथवा हामी आफै छ नि अपर्च्युनिटी त पाएको हो नि। सिम्पल लाइफको लागि डेली खान बस्न हिँड्नको लागि एउटा सुख सुविधा नभनौँ, सरसफाइ बढी सिस्टमको कन्ट्रीमा चाहिँ बसेको हो। तर त्योभन्दा बेसी त मलाई नै आफूलाई लागेको थिएन कि। मलाई के लाग्थ्यो भने जो नेपालीलाई भेट्यो भने नि युएस नबस्ने हो, अब केही समयलाई हो, केही पढ्नलाई बस्छौँ, केही समय काम गर्नलाई बस्छौँ, यस्तो देशमा पनि बस्छौँ, हामी बाहिर हामी त नेपालै फर्किने हो भनेर सबले भन्थ्यो। तर फाइनली फर्किँदैन थियो, फर्किया पनि छैन, धेरै फर्किया पनि छैन, भेरी रियर केसमा मात्रै मान्छे फर्किएको छ। भनेदेखि म त फर्केँ। अब मैले तपाईँ हामीले चाहिँ उदाहरण इक्जाम्पल दिन किन मिल्छ भने हामी गयौँ, हामी पढ्यौँ, स्टडी गऱ्यौँ र फेरि फर्क्यौँ। फर्केपछि त भन्न मिल्यो नि, न जो मान्छे त्यहीँ बसेको छ उहाँले मात्रै भन्न मिलेन है। त्यसले गर्दा धेरै मान्छेहरू त्यहाँ फ्रस्ट्रेसन, लाइफ फ्रस्ट्रेसन मैले देखिरहेको छु। युएसमा पनि धेरै फ्रस्ट्रेसन देखिरहेको छु, किनभने लिगल पेपरहरू मिलाउन गाह्रो छ, अनि त्यो देशको ट्याक्स सिस्टम टाइट छ, अरू सिस्टम पनि टाइट छ। र भन्नुहोस् फर्स्ट जेनेरेसनको नेपाली, अब पहिलो कुरो त के हो भने जो मान्छे जन्मिन्छ नि पहिलो आफू जन्मेको ठाउँ, आफू जन्मेको देश, जुन मातृभूमि, मातृभाषा, त्यो पहिलो हो नि, पहिलो हो। त्यो अर्को सेकेन्ड हेर्नुहोस्, दोस्रो दर्जा जुन देशमा हामी अरू देशमा गएर जान्छौँ भने दोस्रो दर्जाको नागरिक हो नि, अनि सेकेन्ड क्लास नै हो नि, सेकेन्ड ल्याङ्ग्वेज हो नि भाषा। हामीले भाषालाई पनि सेकेन्ड ल्याङ्ग्वेजै भन्छौँ नि। जस्तै सुकै जति धेरै बसे पनि त्यो नेपाली हाम्रो चाहिँ छ नि, हामी जीवनभर इङ्ग्लिस पढे पनि हामी त्यो जन्मिएको बेला नेपाली भएर नेपाली भाषै मजा लाग्छ है, लभ एकदम मजा इन्जोय यो गर्छौँ नि। भनेदेखि अब यस्तो हुँदा हुँदै पनि सबै कुरो हेर्नुहोस्, फर्स्ट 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 कुरोलाई काटेर त्यसलाई पुरै बिर्सेर तपाईँहरूको विचार अनुभव त पनि छ नि, त्यो किन नेपालीहरू त्यहाँ बसेका छन् र किन हामी फर्क्यौँ भन्ने चाहिँ डिस्कस त हो नि, आज छलफल त हो नि, सेयरिङ त हो नि। हाम्रो प्रकाश सर के छ त्यसमा?
ओके, अब फर्किने, त्यहाँ बस्ने, अब सक्सेस होइन, सबै कुरा चाहिँ एकदम it's very त्यो एकदम रेलिभेन्सीमा फरक पर्छ क्या, सबैले आफ्नो आफ्नो हिसाबले बुझ्या हुन्छ। मेरो पर्सनल रिजन चाहिँ कल्चरल र फ्यामिली टाइज हो सबैभन्दा मेजर रिजन फर्किनुको। भनौँ न, यहाँ सेन्स अफ बिलोङ्गिङ, यो त आफ्नो भयो नि त, यहाँ आफ्नो भयो हजुरले भने जस्तै, त्यहाँ त जे भए पनि हामी आफ्नो भन्ने जस्तो हुँदैन। अनि सधैँ मैले आफैले पर्सनली एक्सपिरियन्स गर्दाखेरि चाहिँ फर्स्ट जेनेरेसनलाई चाहिँ गाह्रै हुन्छ होइन, अब अलिअलि स्ट्रगल त पक्कै हुन्छ। सेकेन्ड जेनेरेसनबाट मेबी अलिकति बेटर होला, त्यो वेल्थ बिल्डअप हुँदै होइन गएपछि सेकेन्ड जेनेरेसनमा ट्रान्सफर भएर थर्ड जेनेरेसनमा जाँदा चाहिँ मेबी अब अलिकति बेटर पनि हुन्छ। तर फर्स्ट जेनेरेसन अलिकति स्ट्रगल त छ, तर त्यो भन्दैमा यस्तो होइन कि त्यहाँ पनि गाह्रो छ भन्ने जस्तो पनि देख्दिनँ। कसैले राम्रो गरे पनि छन् हाम्रै साथी सर्कलहरूमा होइन, प्लेन्टी अफ इक्जाम्पल्स है, हामी हाम्रै क्लासमेटहरूले पनि राम्रै गर्नुभएको छ, कोही कोहीले भनौँ न मल्टिमिलियन डलरको बिजनेसहरू पनि रन गर्नुभएको छ, डिफ्रेन्ट ऊ छ। त्यो भन्दैमा उहाँहरूलाई पनि यहाँ नेपालमा आएर गर्ने इच्छा नभए होइन फेरि होइन, उहाँहरूलाई पनि नेपालमा आएर अथवा यहीँ नबसे पनि यहाँ के गरौँ भन्ने हुटुटी चाहिँ अथवा यहाँ चेन्ज होस् भन्ने त्यो एउटा चाहिँ धेरैजना हाम्रो साथी सर्कलमा मैले आफैले पनि पर्सनली एक्सपिरियन्स गरेको छु। अब सबैको लागि जेनरलाइज गर्न त हामीले पक्कै पनि हामी तिनजनाले मिल्दैन। कसैलाई फेरि त्यहाँ गएर स्ट्रगल भएको पनि देखाएको छु मैले धेरै कुरामा। अब कति एउटा एज भइसकेपछि यहाँ भनौँ न पिआर रेसिडेन्सी पाएर ग्रिन कार्ड भनौँ न परेर जानुभएकोहरू पनि देखाएको छु, उहाँहरूलाई भएको स्ट्रगल पनि देखाएको छु, हामीले नजिकबाट बसेर हेरेका पनि थियौँ होइन त्यहाँ बस्ने बेलामा। सबैको अब त्यो हुँदा हुँदै पनि बसिरहेछ भने हाम्रोमा केही कमी कमजोरी त पक्कै पनि छ फेरि होइन, हामीले त्यो पनि नकार्न चाहिँ मिल्दैन। हाम्रो आफ्नै देशमा पनि कमी कमजोरीहरू अभियसली छन्, तर फेरि अपर्च्युनिटी नभए पनि होइन, छ। अब हामीले पनि गरि नै रहेछौँ, फर्केर पनि आयौँ। I know maybe भनौँ न 30-40जना साथीहरू चिन्छु जो चाहिँ फर्केर आएर यहाँ केही गरिरहनु भएको छ। हामीले चाहिँ एकचोटि फर्केर आएको साथीहरूको एउटा ग्रुप जस्तो पनि बनाउँ भनेर पनि एकचोटि हिँडेका थियौँ है, त्यो ऊ चाहिँ बनाउन हुन चाहिँ पाएन, तर फर्केर आएर पनि एम्पल अपर्च्युनिटिजहरू छ। अनि एउटा चाहिँ म के देख्छु के सुन्छु भने यहाँ व्यापार गरेको छ भने मात्र फर्किन मिल्छ, फर्स्ट जेनेरेसन अथवा सेकेन्ड जेनेरेसन कसैको व्यापार पहिल्यैदेखि यहाँ छ उनीहरू मात्र फर्किन्छ भन्ने हुन्छ, त्यस्तो चाहिँ खास होइन। हुन चाहिँ अब म आफै पनि सेकेन्ड जेनेरेसन बिजनेस नै चलाउँछु होइन, तर मेरो मात्र नभएर अब धेरैजना साथीहरू हुनुहुन्छ जो चाहिँ यहाँ व्यापार नभइकन पनि यहाँ बनाउन आएर यहाँ आएर राम्रो गरेर भनौँ न एउटा आफ्नो लागि बेटर करियर उताभन्दा यहाँ खुसी भएको धेरै मान्छे पनि भेटेको छु। अब हजुर हजुर,
अनि तपाईँलाई छ नि तपाईँको लाइफ कति 5 इयर्स बस्नु,
म 6.5-7 इयर्स जति बसेँ।
7 इयर्स बस्नुभयो नि, तपाईँलाई एकदम लाइफ इन्जोय छ नि, युएसमा बस्नुभयो कि नेपालमा बस्नुभयो?
हजुर हजुर हजुर। ओ त्यो यस्तो एजमा चाहिँ कस्तो हुन्छ भने हामी साथीभाइमा पनि भर्खर पनि कुरा भइरहेको थियो 2-3 दिन अगाडि। सो एकजना मेरो साथीको छोरी चाहिँ युएसमा पढिरहनु भएको छ, ब्याचलर पढिरहनु भएको छ। अनि अब अहिले चाहिँ उहाँले चाहिँ आफ्नो रुट्स खोजिरहनु भएको छ भन्ने सुनेँ क्या मैले। भनौँ न, म नेपाल मेरो रुट हुन्छ नि, त्यो टाइजहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ क्या एउटा सर्टन एजपछि। उमेर हुँदाखेरि त तपाईँ जहाँ पनि तपाईँ मजाले फिट हुने, एडजस्ट हुने एकदमै हुन्छ होइन। तर त्यहाँ गएर एउटा सेटलमेन्ट जस्तो अलिकति राम्रो जबहरू भएपछि हाम्रो सबै साथी सर्कलहरूमा चाहिँ एउटा रेकग्निसन, एउटा सोसियल पोजिसन हुन्छ नि। अब त्यो त अलिकति च्यालेन्जिङ छ नि फेरि विदेशमा होइन, अब त्यो त गाह्रै छ नि। त्यो चाहिँ अलिकति देखेँ मैले। अनि अब यसमा हार्दिकजीको कस्तो एक्सपिरियन्स रहेको छ?
यस्तो छ, म त्यसलाई दुईवटा भागमा विभाजन गर्छु आफूले भन्न लागेको कुरामा। पहिलो त राजेन्द्र सरले सोध्नु भएको जस्तो कि विदेश बस्दाखेरि कस्तो अनुभव रह्यो, के तपाईँको विचार थियो भन्दाखेरि मेरो दिमागमा चाहिँ जम्मा दुईवटा कुरा आउँथ्यो जब म विदेशका सडकहरू घुम्थेँ। How are they doing it and why are we not able to do it? यही दुईवटा प्रश्नमै मेरो I think विदेश बसाइलाई समराइज गर्न मिल्छ। त्यही भएर मेरो दिमागबाट कहिले पनि नेपाल हटेन। जस्तो यो एक्सपिरियन्सलाई सबले रिलेट गर्न नसक्लान्, कतिले सक्लान्, मेरो दिमागबाट हटेन। र यी दुईवटा प्रश्नहरूको उत्तर खोज्दा खोज्दै र त्यसकै बारेमा प्रश्न गर्दा गर्दै मेरो समय व्यतीत भयो जस्तो मलाई लाग्छ। र दोस्रो कुरा चाहिँ किन नेपाल फर्किने र मलाई नेपाल आउनुको मेरो मोटिभेसन के हो भन्ने भन्दाखेरि चाहिँ मैले धेरै वर्ष अगाडि 2013-14मा, आज झन्डै 10 वर्ष भएछ, म केही कुराको लागि रिसर्च गर्दै थिएँ। अनि मैले के भेट्टाएँ भने 2001 AD, लगभग 2000 र 2000 सन् 2001 र सन् 2000मा चाहिँ कक्षा 1मा भर्ना हुने कतिजना रहेछन् भन्ने एउटा डेटा चाहिँ मैले भेट्टाएको थिएँ। त्यो बेला लगभग 14 लाखजना बालबच्चा चाहिँ वैशाखको महिनामा स्कुलमा भर्ना हुन गएका थिए। भनेपछि 28 लाखजना पेरेन्ट्सले चाहिँ आफ्नो बच्चा बच्चीलाई त्यो बेला आफ्नो केही बन्छ यो मान्छे भनेर कक्षामा भर्ना गराएका थिए। र कोइन्सिडेन्टली म पनि त्यही ताका चाहिँ फर्स्ट टाइम स्कुलमा प्राइमरी एजुकेसनमा इनरोल भएँ। त्यही ताका मैले 10 कक्षाको इक्जाम दिँदाखेरि मसँग 5 लाखजनाले एसएलसी दिएका हुन्। त्यो इयरको पास पर्सेन्टेज अराउन्ड 47% थियो, यदि म करेक्टली रिमेम्बर गर्छु। क्यालकुलेसनको लागि मानौँ 50% थियो, भनेपछि 2.5 लाखजना मान्छेहरू पास भए।
50%, आधा, 2.5 लाख, 2.5 लाख।
अब त्यसपछि कतिजनाले चाहिँ हाई स्कुल पढ्न मौका पाए भनेर अब एक्स्ट्रापोलेसन गर्नुपर्ने हुन्छ स्ट्याटिस्टिक्सको, किनभने क्लियर डेटा छैन। अब भनौँ त्यहाँमध्ये 2.5 लाखजना मध्ये एकदम लिबरल एस्टिमेटमा 1.5 लाखजनाले चाहिँ +2 पढ्ने मौका पाए होलान्। अनि हामीले अहिले डिस्कस गरे जस्तै आज झन्डै 3000जना नेपालीहरू चाहिँ बाहिर रहेछन् भनेर अहिले डेटा छ। त्यो बेला मैले त्यही रिसर्च गर्ने ताका नै हिमाल खबर पत्रिकाले एउटा डेटा निकालेको थियो कि हरेक दिन नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै 1700जना युवा चाहिँ बाहिर रहेका थिए 2014मा। त्यसमा अब इन्डियाको पोरस बोर्डरको कारणले इन्डियामा कतिजना गए त्यसको क्लियर डेटा छैन। त्यो अभियसली कन्जर्भेटिभ एस्टिमेट हो 1700। आज पनि 3000 कन्जर्भेटिभ एस्टिमेट हो जस्तो मलाई लाग्छ, किनभने हामीसँग क्लियर डेटा हुँदैन धेरै टाइम। त्यसपछि कतिजनाले हाई स्कुल पढे त? र त्यसपछि पनि मलाई के लाग्छ भन्दाखेरि क्वालिफाइड क्वेसन सोध्नुपर्छ आफ्नो बारे। र म त्यो बेला ए लेभल्स पढिरहेको थिएँ। सो म जस्तै बेलायती सिस्टमको पैसा तिरेर नेपालमा महँगो स्कुल पढ्ने कतिजना थियो होलान् भन्ने क्वेसन सोध्नुपर्छ जस्तो लाग्छ मैले। त्यसपछि त्यो जुन 1.5 लाखजना छन् त्यहाँमध्ये एकदमै कम, र मलाई लाग्छ त्यो बेला झन्डै लेस देन 2000जनाले चाहिँ नेपालमा ए लेभल्स पढिरहेको थियो। इनफ्याक्ट 1500जना पनि थिएनन् त्यो बेला ए लेभल्स पढ्ने। भनेपछि त्यो लेभलको प्रिभिलेज एक्सर्साइज भइरहेको थियो। त्यसपछि भनौँ 1.5 लाखजनामा कतिजनाले +2 पास गरे होलान् भन्यो भने त्यो डेटा अझै कम हुन्छ, अझै त्यसपछि 75,000 80,000ले होला होइन। त्यसपछि फेरि त्यो अघिको डेटा आउँछ 1700जना र 3000जना, तिनीहरू फेरि बाहिरिन्छन् त्यही 17-18 वर्षको उमेरदेखि नै अवसरको खोजीहरूमा। कतिजना चाहिँ मोर्टालिटीको कारणले रहँदैनन्, महिलाहरू चाहिँ काम गर्नु बिहेबारी हुन्छ, अरू विभिन्न काममा इङ्गेज हुन्छन्। त्यसपछि पुरुषहरू पनि पढाइ कन्टिन्यू गर्न पाउँदैनन्, अरू आफ्नै घर खेतीपातीमा लाग्नुपर्ने हुन्छ। त्यसपछि त्यो 1.5 लाखजनाबाट जुन पास हुन्छन् अझै कम हुन्छन्। र त्यसपछि ब्याचलर्स लेभल जोइन गर्ने अन्डर ग्रेजुएट डिग्रीको इनरोलमेन्ट कतिजना छ अझै कम भएर जान्छ। अब त्यो कम्प्लिसन गर्ने झन् कम हुन्छ। अब झन् मैले त त्यो समयमा बाहिर गएर पढ्ने मौका पाएँ, महिनाको एटलिस्ट $1000 चाहिँ नेपालबाटै पठाएर खर्च गर्न सक्ने, जब त्यो बेलाको नेपालको पर क्यापिटा इन्कम झन्डै $1000-1100 थियो। अब त्यो टाइममा महिनाकै $1000 खर्च गर्न सक्ने परिवारमा जन्मेको हुनाले नै मैले अन्डर ग्रेजुएट बाहिरबाट पढ्ने मौका पाएँ। त्यसपछि त्यो पनि कम्प्लिट गरेँ। त्यसपछि त्यो डेटा अब नेपालमा झन् कति खुम्चिसकेको हुन्छ। त्यसपछि म मास्टर्स पढ्नलाई एकदमै प्रतिष्ठित विश्वविद्यालयमा पढ्ने मौका पाएँ। फेरि त्यहाँ कतिजनाले पढ्ने मौका पाउँछ। यो सम्पूर्ण एक्सपिरियन्सबाट फर्केर हेर्दाखेरि आफूलाई के फिल हुन्छ भन्दाखेरि मैले सुरु गर्दाखेरि त 14 लाखजनाबाट सुरु गरेको थिएँ, आज कतिजना चाहिँ यहाँ स्टेजसम्म आइपुगे। अब त्यो भइसकेपछि म चाहिँ कसरी पृथक थिएँ त, कि म स्पेसल थिएँ भन्दाखेरि त्यो त होइन, खालि म समय सन्दर्भ र संजोगहरूले गर्दाखेरि आफूले प्रिभिलेजहरू एक्सर्साइज गर्ने मौका पाएँ र त्यो ठाउँ पाएपछि केही न केही एक्सर्साइज आफ्नो खुबीले गरेँ होला, तर त्यसमा heaps and heaps of privilege चाहिँ छ। अब म यदि विदेश बसेँ भने मलाई चाहिँ यो सबैले रिलेट गर्न नसक्लान् र यो गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। सबको आफ्नो भोगाई हुन्छ, जीवन भनेकै भोगाई र त्यसको नतिजा हो जस्तो मलाई लाग्छ र सबको भोगाईहरू पृथकहरू हुन्छन्। तर मेरो मोटिभेसन नितान्त व्यक्तिगत विचार हो कि मलाई कस्तो फिल हुन्छ भन्दा विदेश बस्ने कुराबाट चाहिँ म त एकदमै गिने चुनेको मान्छे हुँ। त्यो जो 14 लाखजना मान्छे मसँग त्यो दिन वैशाखको महिनामा स्कुल जोइन गरे, साइडली उनीहरू यो यात्रामा चाहिँ आउन सकेनन्। र आज म जे गरिरहेको छु त्यो कसै कोही अरू हुन्थ्यो होला त्यो ठाउँमा। र आज म यदि सब कुरा बिर्सेर चटक्क बिर्सेर विदेश बस्ने हो भने मैले यो सबै प्रिभिलेज आफ्नो लागि मात्रै एक्सर्साइज गरिरहेको हुन्छु जस्तो मलाई अनुभूति हुन्छ। त्यसैले नेपालमा म केही गर्छु भन्ने जब लाग्छ र म सोचिरहेको हुन्छु कि अब नयाँ कुरा के गरौँ, खालि व्यक्तिगत पेसाभन्दा पनि माथिका कुराहरू कसरी गरौँ, पोलिसीमा कसरी काम गरौँ, होइन, आफ्नो पेसामा पनि नेपालमा चाहिँ स्ट्रङ जुरिस्प्रुडेन्स क्रिएट गर्ने, कानुनकै क्षेत्रमा पनि काम गर्दाखेरि मेरो दिमागमा कस्तो कुरा खेलिरहेको हुन्छ भन्दाखेरि मैले जे काम गर्छु त्यो कामको कुनै न कुनै हिस्सा चाहिँ त्यो 14 लाखजना बालबालिका र उनका पेरेन्ट्समा पनि मैले गरेको कामको केही न केही प्रडक्ट चाहिँ उनीहरूले पनि एक्सपिरियन्स गर्न पाउन् भन्ने ध्येय हुन्छ। र त्यो सम्झेर पनि मलाई नेपालमा बस्न मन लाग्छ र यो कन्टेक्स्ट जुन छ त्यो म विदेशमा पाउँदिनँ। त्यसैले गर्दाखेरि विदेशको केस स्टडी पढ्दाखेरि पनि म त्यहाँ नेपाल नै खोजिरहेको हुन्छु र त्यो सान्दर्भिकता नहुँदाखेरि मलाई मजा आउँदैन। त्यसैले नेपालमा काम गर्दाखेरि आफ्नै ठाउँमा काम गरेको जस्तो फिल हुन्छ र त्यो 14 लाखजना मेरो दिमागमा जतिखेर रहिरहेको छन्, त्यही भएर म नेपाल फर्केको हुँ र मलाई त्यही भएर पनि एक प्रकारको सन्तुष्टि छ यहीँ काम गर्नुमा।
यो तपाईँले भन्दै गर्दा मलाई के छ नि, यो तिनवटा कुरो, जन्म, जीवन र पहिचान, त्यो आमा सरह हुन्छ भन्छ। किनभने जन्म दिएको देश है, पहिचान हामी नेपाली नागरिक है, त्यो भने चाहिँ एउटा यति ठुलो चिज हो। मैले अघि नै भने यो यति ठुलो कुरो हो कि जुन कुरो कसैले पनि काहीँ पनि पाउन सक्दैन। यो म युएस जाँदाखेरि धेरै स्टोरी छ, तर सर्ट स्टोरी के भन्छु भने युएस जाँदाखेरि सबभन्दा पहिला यो जति मान्छे गयो नि, नेपाली गएपछि उतै बस्ने नफर्किने, मैले चाहिँ के गरेको थिएँ भनेदेखि दोलखा भीमसेनमा गएर ढोकेर मलाई युएसबाट फर्किने सद्बुद्धि दियोस् है भनेर ढोकेर गएको, हेर्नुहोस् है। र अनि त्यसपछि साँच्चै भयो नै। अनि जब म छ नि त्यहाँ पढेँ, म पास आउट भइसकेको छ नि, मेरो चाहिँ कन्भोकेसनमै नबसिकन स्वाट्ट नेपाल फर्केँ। नेपाल फर्किँदाखेरि जब प्लेनमा छ नि इन्डिया भन्न साथ म मेरो देश पुगिहाल्ने भयो, अब नेपाल आयो भने अब भैरवा आउँदा त ल्यान्डिङको प्रोसेस सुरु गरिहाल्छ, कहिले ल्यान्डिङ होला भनेर मलाई त्यो फिल भयो। जब ल्यान्डेड भयो नि, ल्यान्डेड भइसकेपछि आजसम्मको मेरो सबैभन्दा खुसीको दिन त्योभन्दा अरू नै छैन। हेर्नुहोस्, खुसीको दिन, किनभने म तपाईँको विशेष गरेर युरोप अमेरिकामा जहाँ गयो भनिन्छ नि, त्यो देशमा खाँदा, त्यो देशमा हिँड्दा म कुनै अर्कै ब्रह्माण्डमा हिँड्दा जस्तो, अर्कै ठाउँमा भइरह जस्तो त्यो फिल हुन्छ। तर त्यो नेपालमै हिँड्दाखेरि छ नि, नेपालमा हिँड्दाको मेरो गौरव, मेरो आनन्द, मेरो सहानुभूति, मेरो घमण्ड त्यो छुट्टै हुन्छ हेर्नुहोस्। त्यसले गर्दा यो के रहेछ भनेदेखि अब राज्यले एउटा इन्भाइरोमेन्ट बनाउन सकेन, त्यो चाहिँ म भन्छु। किनभने ठिक छ, आजभन्दा धेरै पहिला हामीले इतिहास हेऱ्यो भने नेपाल के देख्छौँ भने लाहुरी प्रवृत्ति सधैँको पहिलादेखि नै। पहिला के थियो भने ब्रिटिस लाहुरी बन्ने, मलेसियन लाहुरी बन्ने, इन्डियन लाहुरी बन्ने, सिङ्गापुरी लाहुरी बन्ने, अनि यस्ता यस्ता लाहुरी बन्ने देशको छ नि। हाम्रो देशका मान्छे इमान्दार, हाम्रो देशको मान्छे बलियो, अनि हाम्रो देशको मान्छे त्यहाँ गएर काम गरेर खट्न सक्ने भनेर त्यस्तै आयो हाम्रो इतिहास हेर्दाखेरि। त्यो इतिहासले के गर्यो भन्दा क्यारी अन। र अनि अझ पहिला त नेपाल सरकारले के गर्थ्यो भनेदेखि जो मान्छेलाई एउटा राम्रो चाहिँ बनाउनु पर्यो नि, उसलाई पढ्न पठाउने, ट्रेनिङ पठाउने, त्यति बेला त राम्रै थियो त अझ। अनि तिनीहरूलाई ब्याक टु नेपाल गर्ने, अनि उनीहरूले शिक्षा लिने, तालिम लिने, अनि ब्याक टु नेपाल हुने, यो देशमा आएर काम गर्ने। यदि उनीहरू त्यहीँ बस्यो भने उनीहरूलाई चाहिँ कानुनी कारवाही गर्थ्यो अथवा त्यो हालेको सबै पैसा फिर्ता गर्न लाउँथ्यो भने। अब के रह्यो भने अहिले चाहिँ उल्टा कस्तो रह्यो भने जहाँ खुल्ला छ, एनओसी लिँदै शिक्षा पढ्ने भन्दै त्यहाँ अमेरिकामा, युकेमा, युरोपमा फुल स्कलरसिप पाउने कति छ त? त्यो अवस्था छैन हेर्नु। एउटा के छ भने भिसा मिल्नको लागि, त्यो कार्ड मिल्नको लागि प्रोसेस मात्रै हो, मैले बुझेअनुसार त्यो प्रोसेस हुन्छ र ऊ त्यहाँ गएर काम गर्छ, अनि म वर्षौँ लगाएर पढ्छ, अनि अब ती प्रोसेस गरेर ग्रिन कार्ड लिन्छ, सिटिजन लिन्छ, अनि त्यहाँ बस्छ। र अनि अझ अबको समस्या च्यालेन्ज के देख्छु भने जसरी दिनको 3500 मान्छेहरू, अब त्यो पनि कस्तो भने इन्डियालाई छोडेर जाने हो भने अब विकराल के छ भने ती मान्छे जान्छ जान्छ, त्यो गइसकेपछि फेरि बाबुआमा लान्छ, त्यो बाबुआमा पनि लिएर गइसकेको छ नि, अनि यो देश के हुन्छ? अहिले म कहाँ जोड्न मन लाग्यो भनेदेखि अहिलेको लिडरसिपमा अहिलेको भोटर को भयो त भन्दा सब बुढापाका भयो, यङहरू सब बाहिर गएपछि ती बुढापाकाले कसलाई दियो भन्दा बुढापाकाले दियो हेर्नुहोस्, लिडरसिप छान्न पनि के, अनि आफू जस्तो छ त्यस्तै छान्ने त हो। अनि ती मान्छेहरूले त्यो भर्खरको 40का मान्छेलाई, 35का मान्छेलाई, 30का मान्छेलाई, 25का मान्छेलाई के दियो भने अब यो मान्छेले गर्न सक्दैन, यो मान्छेको त अनुभव छैन भन्ने देख्यो हेर्नुहोस्। अनि देश बिग्रिने कारण त्यो पनि हो नि। जति अहिले तपाईँको यो पोलिटिकल पार्टीका लिडरहरू पनि अब हेर्नुहोस् 80का मान्छे छ, 70का मान्छे छ, त्यो अमेरिका र अरू देशमा हेऱ्यो भने नि दुई चरणभन्दा प्रधानमन्त्री हुन्दिन्न, दुई चरणभन्दा राष्ट्रपति हुन्दिन्न, होइन र? त्यो सबै कुराहरू छ नि हेर्दाखेरि त अब एकदम देशको अवस्था गन्जागोल मैले देख्छु हेर्नुहोस् है। र यो मान्छे धेरै जानुको कारण पनि, र फेरि एउटा स्टडीले देखाएको छ अमेरिकाको पनि 51% मान्छे चाहिँ बाहिर जाँदो रहेछ अमेरिकाको पनि, तर त्यो पर्मानेन्टली जान्न, ब्याक टु अमेरिका हुन्छ फेरि। यो यसको मतलब के छ नि, हामी यो ग्लोबल भिलेजमा हामी जो पनि जहिले पनि जहाँ पनि जुन देशमा पनि ट्रेनिङको सवालमा, स्टडीको सवालमा, थाहा पाउनको सवालमा हामी घुम्नुपर्छ, हिँड्नुपर्छ। तर समस्या के हो भने हाम्रो देशको चाहिँ समस्या के हो भने हामी हेर्नुहोस् लगभग 3 करोड नेपाली छ, 3 करोड नेपालीमा छ नि आज 1 करोड 25 लाखभन्दा बेसी नेपाली आउट अफ नेपाल छ। र त्यसमा पनि छ नि तपाईँको 84 लाख नेपालीहरू 60 वर्षभन्दा माथिका छ, 86 लाख नेपालीहरू बिलो 15का छन्। त्यो 60 वर्षभन्दा माथिकोलाई नि केही पनि चाहिएन र त्यो बिलो 15लाई नि केही पनि चाहिएन। अहिले त उनीहरू त स्टडीमा हुन्छन्, एउटा रिटायरमेन्टमा छन्, एउटा स्टडीमा छन्। चाहिने जब कसलाई रहेछ नि मार्केटमा, जब मार्केटमा 18 to 40लाई। त्यो 41 वर्ष त उसलाई मजा नलाग्ने भइसक्छ, उसलाई अनुभव पनि हुँदैन।
भनेदेखि राज्यले के गर्न सकेन भने ती मान्छेहरूलाई पहिचान गरेर हरेक वर्ष जब मार्केटमा जम्मा 5 लाख मान्छेले जब दिए पुग्दो रहेछ। राज्यले एक कुरो पनि गर्न सकेन। अनि त्यसले गर्दा हामी आजसम्म जति मान्छेहरू आउट अफ नेपाल भयो, त्यो पर्मानेन्टली त्यहाँ बस्ने गरी गयो, यो सबभन्दा दुर्भाग्य कुरो हो हेर्नुहोस्। र हामीले आज हेर्नुहोस्, डेटाले के भन्छ नि, हाम्रो देशको नेपालीहरू 172 कन्ट्रीमा गएर काम गरेर आए, काम गरिरहेछन्। कोही तपाईँको लाहुरेको हिसाबले गयो, कोही पढ्नेको हिसाबले गयो, कोही श्रमको हिसाबले गयो। अनि यो हिसाबले चाहिँ यो देशबाट बाहिर निक्लिने कारण धेरै भयो। र हाम्रो पर क्यापिटा इन्कम हेऱ्यो भने अहिले तपाईँले कति वर्ष पहिला 1100 भन्नुभएको थियो, धेरै वर्ष पहिला, आज कति छ? 1300 छ। के बढ्यो त? अरू डेभलप कन्ट्रीमा अहिले छ नि हेऱ्यो भने 1 लाख डलर छ केही देशहरूमा, 40-50 हजार डलर त धेरै देशमा भइसक्यो। भनेपछि अनि हाम्रो यो हिसाबले कसरी बाँच्न सक्छ मान्छे? बाँच्न सक्दैन नि। त्यसले यो कुरोमा मलाई के लाग्छ भन्दा बाहिर जानुको कारण छ नि, मान्छेले नेपालीहरूले, कुनै पनि नेपालीहरूले म एकदम आनन्द गर्छु, म मस्ती गर्छु, मलाई यहाँ सुख सुविधा छ भन्ने मोडालिटी होइन। आज भर्खर अहिले मैले के देखिरहेको छु भने केही कपालहरू, बाउआमाहरू 72-74 वर्षकै जानुभएको छ। मैले उहाँलाई सोधेँ, उहाँको पुस्तौँ पुस्ता यहाँ बस्नुभयो, नेपालमा बस्नुभयो, यहीँ घर छ, यहीँ ल्यान्ड छ, रिटायर हुनुभयो र आज 72 वर्षको 73 वर्षको उमेरमा उहाँ युएस खाली हात लिएर जानुहुन्छ पर्मानेन्टली। यस्ता केसहरू यस्तो मैले धेरै देखेको छु। अनि किन त भन्दा हेल्थ, त्यहाँ उपचार राम्रो हुन्छ, मलाई थाहा छैन उपचार राम्रो हुन्छ भन्ने सुनेको छ, बच्चाबाट सुनेको छ है।
बस्दाखेरि अब बच्चासँग बस्नु पनि पऱ्यो
अब हाम्रो विकराल कहाँनिर हुन्छ भने राज्यले यो हेरेको छैन। हिजो गाउँ रीति त गाउँबाट सहर आएको थियो, सहर रीति त विदेश गयो, अब देश रितिने बेला भयो
कसरी
राज्य हेर्नुहोस् त। अनि यस्तो देशको यस्तो अब नलायक काम के हेर्नुहोस् त। यो तपाईँ हामीले त त्यहाँ गाउँबाट सहर, अब सहर देख्यौँ, सहरबाट विदेश देख्यौँ, विदेशबाट यहाँ फर्केर आयौँ र यही देशको लागि हामी काम गरिरहेछौँ, कैयन मान्छेले रोजगार दिइरहेछौँ नि। भनेपछि राज्यले त हाम्रो नि जिम्मा लिनु पर्थ्यो नि, तर हामीले हाम्रै जिम्मा आफूले जिम्मा लिएर अरूलाई काम दिइरहेछौँ भनेदेखि अब यो हिसाबले चाहिँ यो हाम्रो देशको परिवेश भविष्यमा अब यही तरिकाले बढ्दै जाने भने युथ त जाँदै जाँदैछन्, तर त्यसपछि उनीहरूको बाउआमा पनि जान थालेपछि देश के होला? अब देशको प्रमुखहरूले भाषण गर्दा के भन्नुहुन्छ नि, हाम्रो देश रेमिटेन्सको 30%ले यो देश धानिरहेछ भनेर हेर्नुहोस्, 30% अहिले त यति धेरै आइरहेछ।
25% हो होला होला अभियसली।
अब हामी
अझ त्यो पनि फेरि अन्डर भ्याल्युड हो। सबैजनाले त्यो प्रपर त्यो च्यानलबाट चाहिँ रेमिटेन्स पठाउनु हुँदैन कि।
हो कहाँ त्यो त त्यो लेगल त्यसरी पठाएको छैन नि, त्यो छैन हेर्नुहोस्।
छैन छैन, सबैले पठाएको सबै डेटा छैन भनौँ।
र अनि राज्यसँग यो डेटा भएन, कति मान्छेले यहाँको घर खेत बेचेर उहाँ घर खेत किनिरहेछ, उहाँ घर बनाइरहेछ, देशको पैसा बाहिर गइरहेछ।
छ छ छ छ छ छ छ।
हेर्नुहोस् है, हिसाब के गरेछ भने जनतालाई भुल्याउन भनौँ त्यो उसमा गइरहेछ, त्यो हाम्रो चाहिँ देशमा यति बाहिर पैसा आएको छ। जुन देश संसारमै छैन होला हेर्नुहोस्, जुन देशमा सियोदेखि जहाजसम्म प्लेनसम्म खरिद गर्ने, इम्पोर्ट गर्ने है, र भर्खरको युथहरू एक्सपोर्ट गर्ने, बाहिर पठाउने, निर्यात गर्ने, ह्युमन रिसोर्स निर्यात गर्ने।
हजुर, ह्युमन रिसोर्स चाहिँ हाम्रो एक्सपोर्ट भयो।
हेर्नुहोस्, यो ठुलो समस्या हो।
फेरि यो सर्कल भइरहेछ होइन। अब हामी सबैले बुझेअनुसार चाहिँ यो पैसा त जसरी नै घुमेर त्यहीँ गइरहेछ। अब हामीले एक्ज्याक्टली होइन भनौँ इम्पोर्ट बेस्ड छ।
एक्सपोर्ट बेस्ड गुड्सहरू, इम्पोर्ट बेस्ड गुड,
अब हाम्रो इकोनोमी नै भनौँ न इम्पोर्ट बेस्ड भइसकेपछि अब हामीले हाम्रोमा म्यानुफ्याक्चरिङ सर्भिसमा त्यस्तो जोड भएन पहिल्यैदेखि होइन। म आफै म्यानुफ्याक्चरिङमा छु। म्यानुफ्याक्चरिङ चाहिँ के हुन्छ भने धेरै एकैजनाले नकमाएर एकदमै धेरै स्क्याटर्ड हुन्छ क्या। किनभने you need a lot of भनौँ न त्यहाँ मान्छेहरू धेरै चाहिने हुन्छ काम गर्नको लागि, मार्जिन पनि त्यस्तो राख्न मिलेन, किनभने म्यानुफ्याक्चरिङ त it's always competitive नि त, होइन? अब अहिले सिमेन्ट इन्डस्ट्रीहरू हेरौँ हामी, हाइड्रोहरू हेरौँ, अब यो म्यानुफ्याक्चरिङ जहाँ भइरहेछ त्यहाँ चाहिँ धेरैजना मान्छेहरू इन्भल्भ भइरहेको हुन्छन्। अनि एकजनाले धेरै कमाउने भन्दा पनि त्यो एकदम राम्रोसँग स्क्याटर्ड हुन्छ कि त्यो। सो अब म्यानुफ्याक्चरिङ सर्भिसमा हाम्रो जोड भएन, सधैँ इम्पोर्ट गऱ्यौँ, अनि त्यो इम्पोर्ट गरेको फेरि पैसा हामीले घुमाएर फेरि बाहिरै लगिरहेछौँ। अब सधैँ त यो त सर्कल हो। अनि फेरि अनफोर्चुनेटली हजुरले भने जस्तै हाम्रो देशमा चाहिँ बाहिरबाट पैसा ल्याएर इन्भेस्टमेन्ट गरेर राम्रोसँग गर्ने त्यस्तो सुविधा पनि छैन। एफडिआइजहरू त अभियसली ओपन छ, तर सजिलो छैन। हामी आफै कति कामहरू गर्न खोज्दाखेरि त्यो हर्डल्सहरू मजाले छ, होइन?
होइन, यसमा अरू कुरै भएन। हेर्नुहोस् है, राज्यले के सोचिरहेको छ थाहा छैन। तपाईँ चाइना हेर्नुहोस्, दुबई हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, त्यहाँ कति फ्री छ, फ्रिडम छ मान्छेहरूलाई, जान आउनु फ्रिडम छ, भिसामा फ्रिडम छ, कति सहिलो बनाएको छ, इन्भेस्टमेन्टमा कति सहिलो छ।
इन्डिया हेर्नुहोस्, छ छ छ छ इन्भेस्टमेन्टमा कति सजिलो छ।
र अब हाम्रो जस्तो देश जहाँ हिमाल छ, पहाड छ, तराई छ, जहाँ हिमाल हेर्न तपाईँको अटोमेटिक सरकारले नबनाइकन संसारको सबैभन्दा सर्वोच्च शिखर हिमाल हाम्रो देशमा छ, 8वटा पिक्सहरू यो देशमा छ, सबैभन्दा होचो बेसी यो देशमा छ।
8,000 मिटरभन्दा माथि। खाँद।
यो हेर्नुहोस्, मन्दिरै मन्दिर यो देशमा छ, लगभग 8,000 भन्दा बढी खोला नालाहरू यो देशमा छ। भनेदेखि यो सबै चिज नेचरले हामीलाई अलरेडी दिइसकेको छ। यही हेर्नको लागि यदि राज्य सक्षम थियो भनेदेखि के गर्न सक्थ्यो भने तपाईँको लगभग हामी लगभग 1.5 करोड नेपालीहरू होला यो देशमा बसेका त हेर्नुहोस्, तर अर्को 2-3 करोड विदेशीहरू पर्यटकहरू यो देशमा आउनु पर्थ्यो नि। भिसाको सुविधा दिन राज्यले के गाह्रो भयो? तपाईँको यहाँ लङ टर्म छैन, लङ टर्म होइन, यहाँ कस्तो छ नि, भिसा त्यो मान्छेले कुनै विदेशी आयो भने उसले बस्नै सक्दैन।
तर त्यो धान्ने हामीसँग इन्फ्रास्ट्रक्चर सायद छैन होला 2 करोड धान्ने त अहिले त।
हेर्नु यो देशमा त हेर्नु, मनाङ, मुस्ताङ, हिम, यो हरेक ठाउँहरूमा उसले गएर मजासँग वर्षौँ वर्ष बस्ने प्लानहरू दियो भने त यो देशमा आउँथ्यो, यही देशमा खान्छ, यही देशमा बस्थ्यो, यही देशमा पे गर्थ्यो नि भनेदेखि यो भएन।
त्यो पनि राम्रो पैसा।
किनभने हेर्नुहोस्, अमेरिकै हेऱ्यो भने तपाईँ हामीलाई को अमेरिकन हो, को ब्रिटिस हो, को अरू युरोपियन हो, कुनै पनि कसलाई पनि चिन्दैन नि। गोरो छालो सेतो व्हाइट भए मात्रै चाहिँ हामीले अमेरिकन भन्ने चलन छ नि पहिला सुरुमा जाँदा त।
त हो नि, पक्कै।
तर के हो भने त्यो त होइन रहेछ नि।
होइन होइन,
त्यहाँ त लगभग 30% अमेरिकन छन्, 70% अरू देशका छ नि। देशको त हेर्नुहोस्, इकोनोमी जाने भने चाहिँ छ नि, आउने भने चाहिँ विशेष गरेर संसारलाई ग्लोबल।
होला, एक्ज्याक्ट नम्बर त थाहा भएन तर
अब यो गइरहने कुरो चाहिँ फुल अपर्च्युनिटी लिएर खोजेर जाने मान्छेहरूको यो चिन्ता विषय हो। बाहिर मान्छे नआउनु पनि चिन्ता विषय हो। अनि फेरि अर्को हेर्नुहोस् है, वैदेशिक रोजगार केन्द्र भनेर राष्ट्र देशले खोलेको छ। मलाई यो अचम्म लाग्छ, किनभने जुन देशमा हामीले स्वरोजगार केन्द्र, युवा स्वरोजगार केन्द्र भनेर खोल्नुको सट्टा वैदेशिक रोजगार केन्द्र खोलेको छ। र अस्ति त एउटा यो मस्यौदा पनि पास हुँदैछ। के पास हुँदैछ भने विदेशमा जानेलाई बिना धितो, बिना इन्ट्रेस्ट लोन दिने।
हजुर, ऋण
भनेपछि सरकार केमा focus छ भने ह्युमन रिसोर्स बाहिर पठाउनमा।
full on human resource export निर्यात गर्ने
हेर्नुहोस् है, बाहिर पठाउन यो कुराले देशमा उद्योग धन्दा खोल्न चाहिँ लोन नदिने, लोन नदिने नभनौँ नि, त्यसलाई प्रायोरिटी नदिने,
कोल्याट्रल चाहियो, कोल्याट्रलहरू चाहियो मजाले।
यो कोल्याट्रल चाहिने, यो अब उसको इन्कम चाहिने, उसले ब्यालेन्स सिट राम्रो हुनुपर्ने, उसको बिजनेस सबैभन्दा बेस्ट हुनुपर्ने, र जो युथ बाहिर जाँदैछ उसलाई चाहिँ इन्ट्रेस्ट बिनाको लोन दिँदैछ भनेपछि अब सरकार केमा चाहिँ ऊ छ त?
प्रायोरिटीहरू त्यहाँ देखि झल्कियो भनौँ न,
सरकारको प्रायोरिटी। र अनि अब सुन्नुहोस्, युकेकै कुरो गर्नुपर्दा सरकारले 10,000 स्टाफ नर्सको लागि भनेर पठाउने भनेर साइन गरेको छ।
गरेछ छ।
अब त्यो हाम्रो देशमा पहिलो कुरो 10,000 नर्स नै छैन। दोस्रो कुरो अब सबैभन्दा अब्बल नर्सहरू आउट अफ नेपाल भयो भनेपछि हाम्रो देशको हेल्थ सिस्टम कहाँ जान्छ त, के हुन्छ त?
हेल्थ केयर सिस्टम नै डामाडोल हुने भयो। पक्कै हो,
त्यसले गर्दा यो एकदम विकराल छ। हेर्नुहोस् है, यो विकरालको विरुद्ध नि हामी चाहिँ भिड्नुपर्छ, लड्नुपर्छ, देश बनाउनुपर्छ। त्यो चाहिँ हाम्रो उसमै आउँछ है।
जिम्मेदारी।
तपाईँलाई के लाग्छ? तपाईँ अहिले चाहिँ छ नि एज पनि कम छ, 26 इयर्स, 26, 27 भनौँ न, what ever.
अलिकति बढी हो।
र अब यो एज हुँदै गर्दा तपाईँको मेसेज के? र युकेको एकदम अब्बल राम्रो युनिभर्सिटीमा पढ्नुभयो, स्टडी गरेर आउनुभयो र त्यहाँको इन्भाइरोमेन्ट र हाम्रो देशको इन्भाइरोमेन्ट के, तपाईँ जस्तै अर्को युथ छ, फेरि तपाईँ ब्याक टु नेपाल हुनुभयो, अनि तपाईँ जस्तै अर्को युथ छ, युके जानु पाए हुन्थ्यो, अमेरिका जानु पाए हुन्थ्यो भन्ने युथहरू छ नि, त्यो युथहरूलाई तपाईँको मेसेज के छ?
अघि थोरै भने जस्तै हरेक मान्छेको समय सन्दर्भ र भोगाइहरू भिन्न हुन्छन्। त्यसैले गर्दाखेरि ठ्याक्कै मलाई जे लागु हुन्छ अरूलाई लागु नहुन सक्छ। तर एउटा कुरा अघि यहाँ डिस्कसन हुँदै गर्दाखेरि नेपालबाट मान्छे किन बाहिरिन चाहन्छन् होला र त्यसलाई रेमेडी गर्नलाई हामीले कुन दिशातर्फ चाहिँ सोच्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई केही कुराहरू राख्न मन लाग्यो। नेपालमा यसो सोच्यो भने एउटा युवाले या बालकले प्रथमचोटि राज्यसँग कतिखेर अन्तर्क्रिया गर्छ भन्यो भने नागरिकता लिँदाखेरि गर्छ। 16 वर्षको उमेरमा प्रथम पटक उसको सरकारसँगको अन्तर्क्रिया हुन्छ। अब एकैछिन कल्पना गरौँ कि त्यो अन्तर्क्रिया कस्तो खालको हुन्छ। तपाईँ सिडिओ कार्यालय जानुहुन्छ, त्यहाँ एउटा ढोका हुन्छ, एउटा झ्याल हुन्छ, त्यसपछि तपाईँलाई अर्को झ्यालमा पठाइन्छ, त्यसपछि अर्को झ्यालमा पठाइन्छ। तपाईँ आफैको सरकारले भनिरहेछ नागरिकता चाहिन्छ भनेर सम्पूर्ण काम गर्नमा मेरो इन्ट्रेस्ट होइन नि नागरिकता लिने, होइन, त्यो त मेरो त जिन्दगी चलिरहेछ।
छैन छैन, चलिरहेछ।
तर सरकारले अरू विभिन्न प्रयोजनको लागि नागरिकता चाहिने भएको कारणले सरकारी रिक्वायरमेन्ट हो नागरिकता चाहिने चिज, होइन। त्यसपछि म के गर्नु पर्यो, सरकारले भने जस्तै ठाउँहरूमा जाँदै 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 विभिन्न झ्यालहरू चार्दै अन्तिममा विभिन्न सिफारिस यो र त्यो गरिसकेपछि बल्ल नागरिकता पाउँछु। नागरिक म जब प्रथम पटक हुन्छु त्यो बेलाको अन्तर्क्रिया नै एकदमै हतोत्साही, डिस्करेजिङ हुन जान्छ, फ्रस्ट्रेसन त्यहीँबाट आउँछ। त्यसपछि तपाईँलाई के गरिन्छ, अब भनौँ न विदेश जाँदाखेरि नै मैले देखाएको छु, एनओसी लिँदाखेरि उसलाई त्यो बेलादेखि नै देशमा आयो भने त विभिन्न खालको हर्डल छ भन्ने कुरा रिमाइन्ड गराइन्छ। जबकि विदेशबाट खासमा नेपालको सरकारले दिइरहेको एजुकेसन पनि होइन, कोही यदि विदेश गइरहेछ भने उसले आफ्नै प्रभुत्वमा जान पाएको अवसर हो। त्यहाँ त हामीले ठिक छ विदेशबाट पढेर आइसकेपछि तिम्रो लागि त म यो यो कुरा चाहिँ गर्छु भन्नुको साटो जाँदैखेरि हामी विभिन्न खालको हर्डलहरू क्रिएट गर्छौँ। यस्तो हर्डलहरू क्रिएट गर्छौँ कि एकचोटि यहाँबाट फुत्क्यो भने त फेरि फर्किन्न भन्ने खालको चाहिँ वातावरण हामी क्रिएट गर्छौँ, होइन। अब कति टाइम मैले देखाएको छु, म आफै एकचोटि एनओसी लिन जाँदाखेरि मेरो अगाडि चाहिँ कोही एकजना व्यक्ति चाहिँ युकेमा 3 वर्ष कोर्सको लागि जाँदै हुनुहुँदो रहेछ ब्याचलर्स। अब युकेमा 4 वर्षको कोर्सै छैन भने र भनौँ सर्टेन टाइममा चाहिँ त्यो कोर्स स्टार्ट हुन्छ, जस्तो त्यो कोर्स मलाई लाग्छ सेप्टेम्बरमा स्टार्ट हुँदै थियो, 3 वर्षपछि एन्ड चाहिँ जुनमा हुँदै थियो, हुने सिस्टम त्यही नै हो। अब त्यो झ्यालमा बसेको मान्छेले के भन्नुभयो भन्दाखेरि यो सेप्टेम्बरदेखि सेप्टेम्बर छैन, तपाईँको 3 इयर्स कम्प्लिट हुँदैन या 4 इयर्स कम्प्लिट हुँदैन, त्यही भएर तपाईँलाई एनओसी दिइँदैन भन्नु।
ओपिनियन राम्रो।
जबकि त्यो मान्छे आफै कहिले विदेशको शिक्षाको नीति या आफै पनि विदेशको शिक्षाको नीतिबारे अध्ययन गरेको छैन होला र आफू पनि कहिले विदेश जाने मौका पाएको छैन होला। त्यो झ्यालभित्रको व्यक्तिले उसको फ्युचर डिसाइड गरिरहेछ, कति फ्रस्ट्रेटिङ होला त्यो। जबकि उसले त के सोच्नु पर्ने थियो भन्दाखेरि राज्यले मलाई यति सहज तरिकाले विदेशमा पढ्ने वातावरण मिलाइदियो यदि त्यो गरिरहेछ भने र कसरी देशको लागि काम गरौँ भन्ने कुरातर्फ ध्यान आकर्षण गराउनुको साटो हामी देशबारे वितृष्णा चाहिँ जगाउने कामहरू चाहिँ गरिरहेको जस्तो मलाई लाग्छ। र अर्को कुरा सोच्दाखेरि नेपाल र विदेशमा के फरक छ होला भनेर यसो सोच्यो भने एउटा एभरेज मान्छेको लागि के के चाहिन्छ होला जिन्दगी एउटा खुसी साथ बाँच्नको लागि र जीवन फुलफिलिङ जीवन बाँच्नको लागि भन्यो र नेपालमा ती कुराहरू छन् त भन्ने प्रश्नबाट चाहिँ हामीले राज्यको पोलिसीहरू चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। एउटा भनौँ हेल्थ, एजुकेसन जस्ता बेसिक कुराहरू, कम्युट होइन, यी कुराहरू चाहिँ कतिको सहज छन् त नेपालमा?
कम्युट होला।
म यदि बिरामी भएँ भने मलाई औषध उपचार गर्नलाई कति खर्च लाग्छ होला, त्यो मेरो इन्कमले धान्छ या धान्दैन? बच्चा बच्ची पढाउनु पऱ्यो भने यहाँ कति खर्च लाग्छ होला, त्यो मेरो इन्कमले धानिरहेछ कि छैन? भनेपछि यो जुन डिस्क्रिपेन्सी छ, या घर किन्न मन लाग्यो होला, बास जुन भनेको बेसिक ह्युमन रिक्वायरमेन्टहरू हो, त्यो फुलफिल गर्नलाई मेरो इन्कमले यो देशमा दिन्छ कि दिँदैन भन्ने प्रश्नहरूको उत्तर यदि हामीसँग पोजिटिभ छैन भने विदेश पलायन हुनु स्वाभाविक हो, किनभने मानिस अवसरको खोजीमा जाने हो र यदि बेटर अपर्च्युनिटी पाउँछ भने जान्छ।
सधैँ बेटर लाइफस्टाइल खोज्नु,
तर त्यो भन्दै गर्दाखेरि हामी चुपचाप लागेर बसिरहनु ठिक हो या भनौँ अघि सरले भने जस्तै विदेश जानलाई चाहिँ अझै मानिसहरूलाई चाहिँ लालायित बनाउनेतिर लाग्ने हो कि त्यसलाई रोक्नेतर्फ र हामीले एउटा पोलिसीमै युटर्न ल्याउनु पर्ने, यो देशमा चाहिँ बस्न सकिन्छ, यो देशमा उद्यम गर्न सकिन्छ, आयार्जन गर्न सकिन्छ र एउटा एट्र्याक्टिभ डेस्टिनेसन हुन सक्छ भनेर कसरी बनाउन सक्छौँ भन्ने कुराहरूतर्फ चाहिँ ध्यान कम गएको जस्तो मलाई लाग्छ।
हो, म अलिकति तपाईँलाई यही फ्लोमै मैले के गर्न खोजेँ भनेदेखि तपाईँ जस्तो युथ, उहाँ युथ है, अब बिलो 40 भन्न साथ नेपाल सरकारले युथकै क्याटेगोरीमा राखेको छ, 40 पछि एडल्टको क्याटेगोरीमा राखेको छ। अनि फेरि रिसर्चले के भन्छ, मैले नि के भन्छु भने आफ्टर 50 चाहिँ छ नि, आफ्टर 50 पछि उसले धेरै काम गर्न सक्छ है, किनभने उसँग एडुकेसन हुन्छ, उसँग फाइनेन्स हुन्छ, उसँग अनुभव हुन्छ, उसँग धेरै कुराहरू भइसक्छ नि। अनि त्यसपछि के गर्ने के नगर्ने भनेर क्विक डिसिजन गर्न सक्छ। त्यो चाहिँ गोल्डन एज हो भन्छ फेरि है। र फेरि अर्को मेरो बुझाइ के छ भने कुनै पनि हेर्नु देशलाई हेऱ्यौँ भने अथवा कुनै पनि मान्छेलाई हेऱ्यौँ भने नि के देख्छु भने जहाँ समस्या छ त्यहाँ चाहिँ बढी ठुलो अपर्च्युनिटी छ है। समस्या नभइकन अपर्च्युनिटी हुँदैन। आजको युथलाई, हाम्रो देशमा भएको युथलाई यो खालको समस्या हुनु त अपर्च्युनिटी देख्छु म, किनभने राजनीति बिग्रिएको छ, प्रशासन बिग्रिएको छ, घुसखोरीहरू छ, हरेक समस्याहरू भइरहेछ, राजनीतिबाट ठुल्ठुला मान्छेहरूले चाहिँ नैतिक हिसाबले बोलेको छैन, ढाँटछल गरेको छ। जुन कुरो हामीले अरू देशमा हेऱ्यौँ भने सिभिक सेन्स ह्युमर भएको देशमा, राम्रो ह्युमर भएको देशमा हेऱ्यौँ भने, नागरिकहरूमा हेऱ्यौँ भने कसैले पनि ढाँट छल गर्दैन, छल कपट गर्दैन, कसैले पनि नभनौँ, धेरै मान्छेले मोडल त्यो गर्दैन।
उनीहरूको मोरल कम्पास अभियसली हाई हुन्छ।
हेर्नुहोस् है, एउटा कर्पोरेट सिस्टमबाट चल्छ, कर्पोरेट कल्चरबाट चल्छ। जस्तो युकेमै हेऱ्यौँ भने नि आजसम्म अलिखित संविधान छ, लिखित संविधान स्टिल छैन। पार्लियामेन्टका मान्छेहरू बसेर ती डिसिजन गर्छन्, राम्रो कुरो सबले यस भन्छन्, नराम्रो कुरो नो भन्छन्, त्यसरी अगाडि बढ्छन्। एउटा संस्कार छ नि। त्यसले गर्दा मेरो बुझाइ के छ भने आजको युथलाई त राजनीतिमा हात हाले पनि नि सम्भावनै सम्भावना छ, किनभने मान्छेलाई वितृष्णा भइसक्यो। अब हाम्रै एजका मान्छेलाई वितृष्णा भइसक्यो, हाम्रै एजका मान्छेले युथले रोजिरहेछ, युथले युथले रोजिरहेछ भने यो आजको उसमा जस्तो तपाईँले हेर्नुभयो भने दुबई कसरी दुबई बन्यो त भन्दा बालुवा बालुवा भएर दुबई बन्यो हो नि। तपाईँ युरोपको 30-32वटै देश हेऱ्यो भने चिसै चिसो भए भएर आज चाहिँ त्यो तातो बन्यो हो नि। र अमेरिका हेऱ्यो भने, युके हेऱ्यो भने एक चरणमा एक पुस्ताले त ठुलो त्याग तपस्या, ठुलो पुरै सेक्रिफाइस गरे हो नि त्यो देश बनाउन। भनेदेखि हाम्रो देशमा त माइल्ड वेदर छ, 20-22 डिग्रीको टेम्परेचर छ। कसैले तपाईँ कोट लगायो भने ठिक छ, टी सर्ट लगायो भने ठिक छ, सर्ट लगायो भने ठिक छ, अब एसी भयो भने ठिक छ, नभए भने ठिक छ, फ्यान भयो भने ठिक छ, नभए भने ठिक छ। भनेपछि त यस्तो माइल्ड वेदर छ, त्यो प्रकृतिले दिइसकेको छ नि। भनेदेखि त अब काम गर्नु मात्रै बाँकी छ। काम गर्न बाँकी चाहिँ के हो भन्दा यस्तै देशमा यस्तै उसमा चाहिँ अपर्च्युनिटी हुनुपर्नेमा किन चाहिँ युथहरू अहिले चाहिँ आफ्नो लाइफ जिउनको लागि, आफू बाँच्नको लागि तब विदेश जाने भनेर चाहिँ कुनै मान सम्मान इज्जतको लागि भनेर ऊ गइरहेको छैन। के को लागि भनेर गइरहेको छैन, म त्यहाँ जान्छु, कार किन्छु, घर बनाउँछु, राम्रो जब लिन्छु र म एउटा आनन्दको लाइफ बिताउँछु है नेपालभन्दा भनेर भन्दा त त्यो कार त होइन युथहरूको। तपाईँको ओपिनियन के छ?
होइन, म कम्प्लिटली अग्री गर्छु र अघि भनेकै कुरा रिइन्फोर्स हुन्छ यो पर्टिकुलर भनाइले कि मानिस किन विदेश जान चाहिरहेछ भन्दाखेरि आधारभूत चिजहरू पनि नेपालमा फुलफिल नभएको कारणले गर्दाखेरि बेटर अपर्च्युनिटीको लागि ऊ गइरहेको हो। र चिन्ताजनक कुरा चाहिँ के छ भन्दाखेरि हामी त्यसलाई टर्न गर्नेतिर चाहिँ हाम्रो ध्यान गइरहेको छैन। जस्तो नेपालमा अहिले कुरा गऱ्यो भने सर्टेन कुराहरू अफकोर्स राम्रो भएको छ होइन, इन्टरनेटको एक्सेस भएको छ, त्यही भएर नेपालमा लास्ट इयर हेऱ्यो भने IT sector one of the biggest exports थियो हाम्रो होइन। यहाँ चाहिँ ब्याक एन्ड सर्भिस प्रोभाइड भइरहेछ, त्यस्तै मेरा विभिन्न क्लाइन्टहरू छन् जसले यो काम गरिरहनु भएको छ। तर यो इन्फर्मेसन पोइन्ट आइसकेपछि कि हामीसँग यो अपर्च्युनिटी छ भन्ने थाहा भएपछि गभर्मेन्टले के के गर्यो त यसलाई फेसिलिटेट गर्न र यसलाई इन्हान्स गर्नलाई? हामी आज पनि पपुलिस्ट भाष्यमा चाहिँ एकदमै छौँ। यो पपुलिजम भन्ने वर्ड चाहिँ एकदम लुजली युज भइरहेछ, तर पपुलिजम मलाई के लाग्छ भन्दाखेरि बिना कुनै ठोस आइडिया यसलाई खालि एउटा मान्छे उचाल्ने या लोकरेज्याइ गर्ने यो सर्टेन फ्याक्टलाई युज गरेर चाहिँ एउटा पपुलिजमको ट्रेट हो। जस्तो भनौँ न कि कुनै डाँडामा गएर चाहिँ सबजना गएर काम गर्न थाल्यो भने पैसा आउँछ भन्ने जुन एउटा न्यारेटिभ क्रिएट गरिरहेछ त्यो पपुलिस्ट न्यारेटिभ हो। खासमा भन्न चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरि त्यो इन्डिकेटर जुन आइरहेछ त्यसलाई क्यापिटलाइज गर्नलाई हामी युनिभर्सिटीमा यो यो एजुकेसन चाहिँ अबको 5 इयर्समा दिन्छौँ, अबको 10 इयर्समा यस्तो युनिभर्सिटीहरू इस्टाब्लिस गर्छौँ, यतातिर स्किल इन्हान्स गर्नतिर लाग्छौँ। त्यो प्लानहरू कतै पनि सुन्नमा आइरहेको छैन।
सुन्नु न, मैले फेरि दोहोऱ्याएँ, राज्यले गरेन, भएन। हिजो के थियो नि, 104 वर्षको राणा शासन फाल्न नि कुनै मान्छेले त त्याग गर्यो, 30 वर्ष पञ्चायत शासन फाल्न पनि कोही मान्छे त जेल गयो, जीवनभर जेल गयो भने अब उहाँहरूले त यो देशलाई त राम्रो बनाउनु त भयो नि। तपाईँ हामीले बोल्न पाउने भयो, खुल्ला बोल्न पायौँ, राज्यको अहिलेको प्रधानमन्त्रीको बारेमा हामीले बोल्न पायौँ, उहाँले गर्नु भएको छैन, देश बनाउनु भएको छैन। त्यो सबै राजनीतिक दलहरूले देश बनाएन, खत्तम बनाइदिनु भयो। यो मैले त बोलिरहेको छु नि, त्यति बेला यही शब्द बोल्दाखेरि जेल जेल जान्थ्यो हेर्नुहोस् भने त्यो त्यसकै लागि भनेर त्यति बेलाका नेताहरूले त जेल जेल भोग्नुभयो, 13-14 वर्ष, 25-30 वर्ष जेलमा बस्नुभयो, सर्वस्व हरण गर्यो, अब एउटा लोटामा खाना पकाएर खानुभयो, अनि पुरै बन्द कोठामा सुताउनु भयो, सुत्नुभयो। अब त अहिले युथलाई त छ नि ग्लोबल भिलेजमा हिँड्न पाएको छ, पढ्न पाएको छ, स्टडी गर्नु पाएको छ। अनि त्यसपछि यो देशमा चाहिँ फाइट गरेर बस्ने कि अथवा यो देशमा म चेन्ज ल्याउँछु भनेर चाहिँ एकचोटि हुम्मिएर चेन्ज गर्ने कि होइन म चाहिँ यो देशबाट भाग्छु, अब एउटा घर बनाउँछु, एउटा कार किन्छु, विदेशमा बस्छु, सुखसैल गर्छु, आनन्द गर्छु, सेकेन्ड जेनेरेसनको सिटिजन लिएर बस्छु भनेर बस्ने। मेरो क्वेसन यसमा हो।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि आउनुपर्छ र सबजना आउनुपर्छ भन्ने नै लाग्छ होइन। इनफ्याक्ट मेरो मोटिभेसन त अघि सुनाए जस्तै कि सबजना नेपाली जसलाई लाग्छ कि म यो देशमा केही परिवर्तन गर्न सक्छु र जुन धेरैलाई लाग्छ, धेरै पढे लेखेको युवालाई लाग्छ, उहाँहरू फर्किनुपर्छ। मैले धेरै वर्ष अगाडि एउटा ब्लगमा एउटा आर्टिकल लेखेको थिएँ कि why privileged Nepalese should return back भनेर थियो मेरो आर्टिकल। र त्यसको मूलभूत कुरा पनि के थियो भने जो व्यक्तिले यी सबै अवसरहरू पाएर विभिन्न ठाउँमा एक्सपोजर पाएको छ त्यही व्यक्तिहरूले चेन्ज ल्याउने हो देशमा, किनभने विभिन्न ठाउँहरूबाट धेरै कुरा सिकेर आएका छौँ र त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने क्षमता पनि राख्छौँ। अब यही व्यक्तिहरू विदेशतिर पलायन हुने हो भने अघि मैले भने जस्तै आफ्नो जुन प्रिभिलेज पाएको छ त्यो नितान्त पर्सनल मात्रै भयो, त्यसले कुनै पनि सामाजिक लेभलमा या राष्ट्रिय लेभलमा त्यसले केही पनि चेन्ज ल्याउन सक्दैन। र त्यो सम्पूर्ण रिसोर्स पेरेन्टले गरे होस्, कुनै राष्ट्रले गरे होस्, त्यो खर्च चाहिँ केवल तपाईँले आफ्नो लागि अप्रोप्रिएट गर्नुभयो र त्यो चाहिँ रङ हो जस्तो लाग्छ। यो मेरो लागि मोरल रङ हो, सबको मोरल कम्पस डिफ्रेन्ट हुनसक्छ र म एउटा मोरल जस्टिफिकेसन दिइरहेको छु एक प्रकारको कि किन नेपाल फर्किनुपर्छ भनेर। र जो यो मोरल कम्पसबाट गाइडेड हुनुहुन्छ र तपाईँलाई लाग्छ कि तपाईँले यस्ता अवसरहरू पाउनु भएको छ जुन आम नेपालीले पाउनु भएको छैन, जुन आम जनताले पाउनु भएको छैन, तपाईँ जस्तै कुनै एउटा दुर्गम क्षेत्रमा जन्मेको व्यक्तिले पाएको छैन तर तपाईँले पाउनु भएको छ भने ती दुर्गम व्यक्तिको मुहार सम्झेर पनि नेपाल फर्किनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर युवाहरू जो चाहिँ प्रिभिलेज छन्, आज हामीले जसको कुरा गरिरहेछौँ उहाँहरू धेरै हदसम्म प्रिभिलेज मान्छेहरू हुनुहुन्छ जो आज अघि हामीले कुरा गरे जस्तै 1300-1400 डलरको इकोनोमीबाट बाहिर गएर त्यत्रो पैसा खर्च गरेर पढ्न सक्नु भइरहेछ।
ती मान्छेहरू त फर्किनुपर्छ भन्ने मलाई लाग्छ।
एकदम ठिक छ। अब हामी अलिकति टाइम पनि लगभग अलि नजिक नजिक हुँदैछौँ है। अब यसलाई सम्भव गर्दाखेरि के छ भने मलाई के लाग्छ भने आजभन्दा 17 वर्ष पहिला फर्किया नेपाल है, 5-6 वर्ष बसेर र यही देश ठिक छ भनेर बसे फर्किया है। अब मेरो त डिटर्मिनेसन के छ भनेदेखि यो देशमा काम गर्ने, आफूले काम गरेको संस्थाहरूमा अब्बल बनाउने, सिस्टम ल्याउने, डेभलप गर्ने, अब देशको लागि कन्ट्रिब्युसन आफ्नो तर्फबाट गर्नुपर्ने यति नै हो है। र तपाईँको हकमा छ नि, तपाईँलाई के लाग्छ? अब तपाईँ नि बाहिर जानुहुन्न, यही देशमै भिड्नुहुन्छ नि। ल अब भिड्नु लड्ने भिड्ने अब काम गर्ने भन्नु पऱ्यो होइन। तपाईँको ओपिनियन के छ? यो चाहिँ के तपाईँको सन्देश युथहरूलाई छ नि, विशेष गरेर युथहरूलाई र अनि जसको प्यारेन्ट्सहरू पनि बाहिर गइरहनु भएको छ कि अहिले, यो कुरो राज्यलाई मतलब छैन। राज्यलाई मतलब छैन भनेर अब हामीले त यस्तो मिडिया मार्फत पनि छ नि, यो हाम्रो देश र संसारभरका मान्छेले चाहिँ सुन्ने अवसर पनि हो नि, सुनाउने अवसर पनि हो नि, थाहा पाउने अवसर पनि हो, उहाँलाई थाहा दिने अवसर नि हो। उहाँहरूले के गरिरहनु भयो जस्तो मलाई लाग्छ भने विदेश हामी आइहाल्यौँ, एकदमै स्ट्रगल गरेर ग्रिन कार्ड लियो, त्योभन्दा पनि बढी स्ट्रगल गरेर सिटिजन लियो, अनि त्यसपछि गएर अब यहीँ घर बनाउने, यहीँ बस्ने मान्छेहरूलाई तपाईँको सन्देश भनौँ, तपाईँको ओपिनियन के छ?
म पनि हार्दिकले भनेको कुरामा एकदम सहमत छु। जो चाहिँ प्रिभिलेज भए, जसले चाहिँ त्यहाँ गएर केही लेभलमा हदसम्म एउटा त्यो प्रिभिलेज एक्सर्साइज गर्न पाए नि, उनीहरू त फर्किन एकदमै मस्ट नै हो होइन। किनभने त्यो हाम्रो नितान्त चाहिँ भनौँ न, हामीले देशलाई दिनुपर्ने कुराहरूमध्ये एउटा एकदमै सानो ठुलो आफ्नो लेभलमा छ, तर त्यो देशलाई पनि केही न केही हाम्रो कार्य भाग जिम्मेवारी पक्कै पनि हुन्छ होइन देशप्रतिको। त्यस्तै अब भन्दै गर्दा सबै आउन अभियसली अब पोसिबल त छैन होइन।
त्यो सक्दैन, तर इन्ट्रेस्ट आउनु पऱ्यो।
इन्ट्रेस्ट मैले देखेको I think हार्दिकजी पनि यसमा अग्री गर्नुहुन्छ, तपाईँ अग्री गर्नुहुन्छ। हामीले भेटेको नेपाली, हामी विदेशमा बस्दा मैले कोही पनि नेपाली भेटेको छैन जसलाई चाहिँ मलाई सधैँको लागि यहाँ ठिक छ भनेर भन्ने नेपाली चाहिँ मैले चाहिँ भेटिनँ। होला अरू होला न होइन, पक्कै पनि मलाई यहीँ ठिक छ राम्रो छ भन्ने हुनुहुन्छ, तर मैले चाहिँ जुन देश मैले पनि 500 1000जना मेबी इभन मोरलाई भेटेँ होला भनौँ न। पढ्ने क्रममा त धेरै भेट हुन्छ नि त, हामी फेरि पढ्ने काम गर्ने अब एउटै सिटीमा बस्दा धेरै मान्छेसँग हाम्रो इन्टरेक्सन अभियसली हुँदाखेरि कोही पनि नेपाली भेटिनँ जो चाहिँ मलाई सधैँको लागि यहाँ राम्रो छ भन्ने छ। सबैको एउटा पोइन्टमा चाहिँ म फर्किन्छु भन्ने छ। कसैको त्यो पोइन्ट एकदम छिटो आयो होला, मेरो छिटो आयो होइन, कसैको अलि ढिला होला। अब त्यो सकेसम्म छिटो आयो भने चाहिँ त्यो युथ त्यो एनर्जी हुँदा हुँदै चाहिँ चाँडै त्यो भयो भने चाहिँ यहाँ आएर पनि त्यो एकदमै काम लाग्ने हुन्छ। फेरि धेरै रिटायरमेन्टमा मात्र पनि फेरि अघि नै हजुरले भने जस्तो 50-60सम्म पनि राम्रै हुन्छ होला। तर उहाँ अब केही गरेर 75मा आएर म आउँछु भन्दाखेरि देशको लागि बोझ चाहिँ हुने हो कि होइन। अब बोझ भन्नाले मैले त्यसरी ऊ गर्न खोजेँ होइन, तर भनौँ न हो उहाँ भनौँ न त्यो हेल्थले पनि उहाँलाई आउन नदेला होइन।
उहाँको हेल्थ सिस्टमले चाहिँ अझै गाह्रो हुन्छ कि भन्ने।
उहाँको आफ्नो हेल्थ जुन तपाईँले अघि नै भन्नुभयो, हाम्रो हेल्थ केयर सिस्टम त त्यति राम्रो छैन, मान्छे त्यही बेटर पाइन्छ भनेर विदेश गएका छन्, एजुकेसन बेटर पाइन्छ भनेर विदेश गएका छन् होइन। त्यो हिसाबले चाहिँ अब त्यो 70-80मा आउने त अब पोसिबिलिटी अलिक कमै होला। एउटा एजमा आएर यहाँ गर्ने
70-75मा त यहाँबाट जाने भयो, उहाँहरू आउने भन्ने जाने भयो।
हो आउने भन्दा त्यो एजमा आयो भने चाहिँ अभियसली उनीहरूको इनर्जी, उनीहरूले सिकेको भनौँ न त्यो एक्सपिरियन्सेसहरू, त्यसले चाहिँ हामीले डेफिनेटली देश बेटर बनाउन चाहिँ सक्छौँ।
ठिक छ हार्दिकजी, तपाईँले छ नि भर्खर करियर सुरु भएको छ है तपाईँको, किनभने युनिभर्सिटी डिग्री सिद्धियो, युकेबाटै करियर सुरु भएको छ। सर्टली भन्नुपर्दाखेरि यो करियर सुरु हुँदै गर्दा यो बिचमा फ्रस्ट्रेसन भएर युके जाउँ जाउँ जस्तो लाग्ने अथवा चाहिँ बाहिर भएका युथहरू र वा सिनियरहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले जब करियर नेपालमा स्टार्ट गर्ने सोच राखेँ आजभन्दा धेरै धेरै वर्ष अगाडि, मैले त्यो कुनै एउटा अब्लिभियन भन्छ नि कि यो सब कुराहरू नथाहा पाएर गरेको चाहिँ होइन। मलाई थाहा छ नेपालमा काम गर्न सहज छैन अरू देश जस्तो, यहाँ विभिन्न खालको बोटलनेक्सहरू छ, हर्डलहरू छ। अघि हामीले कुरा गरे जस्तै विभिन्न सरकारी निकाय र विभिन्न ठाउँहरूबाट चाहिँ विभिन्न प्रकारका हर्डल्सहरू चाहिँ बाटोमा छ। अब यहाँ काम गर्ने जुन इन्ट्रेस्ट छ नि, त्यो इन्ट्रेस्ट चाहिँ गहिरो हुनुपर्छ जस्तो लाग्छ, जसले त्यो हर्डल्सहरूलाई पनि ओभरकम गर्न सकोस्।
त्योभन्दा माथि उठेर हो,
जस्तो मलाई के विश्वास छ भने मेरो मोटिभेसन यति गहिरो छ कि त्यो जुनसुकै हर्डल आए पनि म अगाडि बढ्न सक्छु भन्ने मेरो आत्मविश्वास छ। तर त्यो आत्मविश्वास सबसँग नहुन सक्छ र हुँदा हुँदै पनि कतिजनाले काम नगर्न सक्छन् र that's all right.
परिस्थितिको हिसाबले हो,
Okay,
तर जोसँग छ उसले चाहिँ गर्नुपर्छ जस्तो म त्यो चाहिँ मेरो गहिरो मोटिभेसन हो र त्यो मोटिभेसन मैले यो पडकास्टको थ्रु अरू केही मान्छेहरूमा त्यो ऊर्जा चाहिँ छर्न सक्यो भने that's success for this podcast and this engagement that we are having, होइन। सो त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो मलाई।
राइट। अब यो एकदम राम्रो कुरो तपाईँ दुईजनाले भनेको कुरो र मेरो पनि त्यही हो। के हो भनेदेखि हामी बाहिर देशमा जाँदाखेरि हामीले एकदम दह्रोसँग छ नि बोल्न सक्दैन, आँट हुँदैन, किनभने बा त मिसिङै हुन्छ बा समस्या नै हुन्छ भन्ने कुरो। र यो देशमा छ नि मैले नि 16-17 वर्ष पहिला म फर्केर आएँ नि, फर्केर आइसकेपछि तपाईँले भनेकै जस्तो कुनै पनि हालमा समस्या हुँदैन। यो देशमा फाइट गर्न, आफ्नै देशमा फर्स्ट जेनेरेसनको नेपाली भएर नागरिक भएर अगाडि बढ्न केही समस्या हुँदैन। यही देशमा मजा गर्न सकिन्छ, इन्जोय गर्न सकिन्छ र भनेर मलाई पनि त्यो फिल थियो। र आज मैले जति जति ठाउँमा काम गरेँ नि मलाई त्यो समस्या आयो,
अभियसली।
मजासँग आयो, यति धेरै समस्या आयो, त्यो समस्यामा मैले फाइट गरेँ।
तर
र
उहाँले भने जस्तै त्यो मोटिभेसन चाहिँ यति स्ट्रङ थियो कि त्यो
दृढ इच्छा शक्ति हुनु पर्यो।
हो एउटा कुरो के छ नि, अब हामी कायरता भएर आफ्नो घर छोड्ने, कायरता भएर आफ्नो देश छोड्ने र यसले यस्तो गर्ला कि भनेर देश छोड्ने त्यो होइन।
हो
मैले बुझेको कुरो चाहिँ के हो भन्दा यसमै फाइट गर्ने, जहाँ समस्या छ त्यहाँ अपर्च्युनिटी हुन्छ। मलाई लाग्छ हेर्नुहोस्, सिंह एकदम जवानी हुँदा उसले शिकार खेलेर बाँच्छ, तर मर्न लाग्दाखेरि छ नि सुतिरहेको ठाउँमा कुनै शिकार आएर मुखमा आएर आउँदैन नि, खाँदैन नि, पाउँदैन नि, शिकार उसले पाउँदैन। त्यसले गर्दा चाहिँ हामी यो देशमा फाइट गर्नै पर्छ, नराम्रो छ भने राम्रो बनाउनै पर्छ र जिम्मेवारी पनि हो।
बनाउनै पर्यो होइन, त्यो बनाउने जिम्मेदारी नै छ हामीमा।
यो देशमा छ नि, देशमा भएको मान्छे युथ होस् एडल्ट होस्, यो त हाम्रो देश हो नि। कसैले केही गर्यो भने राजनीति नेतृत्व लिडरसिपले पनि गर्न नसके अब युथले गर्नु पर्यो, युथले सपोर्ट गर्नु पर्यो र देश बनाउनु त हाम्रै हो। र यो मैले अघि भने, जब तपाईँ राम्रा मान्छेहरू, अब्बल मान्छेहरू, युथहरू बाहिर गइसकेपछि भोटर को रहने भयो त भन्दा एडल्ट रहने भयो, आफ्टर 60का, आफ्टर 70का। अनि ती मान्छेले कसलाई छान्ने हो भने त्यस्तै मान्छेले छान्ने हो।
त्यो चेन्जको लागि पनि हामीले भनौँ न परिवाहक भएर होइन, हामी पनि एउटा वाहन भएर हामीलाई पनि के जिम्मेदारी छ भने जो आउन खोज्या छ, धेरैलाई आउने इच्छा छ क्या, त अघि नै कुराहरू धेरैलाई आउने इच्छा छ, त्यो आउने प्रोसेस चाहिँ एकदम सजिलो बनाइदिनेमा हामीले चाहिँ केही न केही योगदान दिन सक्यौँ भने चेन्ज त धेरै नै हुन सक्ने सम्भावना एकदम धेरै छ।
अब यो एकदम खुसी लाग्यो, हामी तिनजना चाहिँ एकदम राम्रोसँग छलफल सेयरिङ गऱ्यौँ।
एउटै पेजमा
यो छलफलबाट मलाई लाग्छ जति स्वदेशमा बस्ने, विदेशमा बस्ने हाम्रा नेपाली र जो नेपाली नागरिक त्याग गरेर अरू अब विभिन्न देशका नागरिक लिनुभएका नेपाली दाजुभाइहरूले पनि यसले चाहिँ मलाई लाग्छ होपफुल्ली माइन्ड चेन्ज गर्नु होला
सर्कमस्टान्सेसले गरेर भनौँ न थोरै भए पनि केही न केही मोटिभेसन होस् भन्ने हाम्रो पनि इच्छा होइन।
भन्ने हाम्रो आशा छ। र अब हामी सबैलाई thank you दिँदै अब आज यहीँ क्लोज गर्नु पर्ला होइन। हस्, thank you.
हस् हस् हस्, thank you, thank you so.